Hello and namaste everyone. Welcome to part 18 of the A to Z word meaning series. A to Z word meaning series को part 18 मा तपाईलाई स्वागत छ। यदि तपाईले पार्ट 1 देखि 17 सम्मका भिडियोहरू हेर्नु भएको छैन भने मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला है त। आजको भिडियोमा हामी अभ्यास गर्दैछौँ टीबाट सुरु भएका 100 भन्दा धेरै वर्ड मिनिङहरू, जुन तपाई इङ्ग्लिस बोल्दा वा लेख्दा एकदमै धेरै युज हुन्छन्। यस्ता वर्ड मिनिङहरूले तपाईको इङ्ग्लिसको फाउन्डेसनलाई, जगलाई बलियो बनाउँछन्। त्यसैले भोक्याबुलरीको नलेज हुनु एकदमै जरुरी छ। तपाईले यस्ता वर्ड मिनिङहरू मात्र जान्नुभयो भने पनि कसैले तपाईलाई इङ्ग्लिसमा केही भन्यो भने पनि तपाईले अनुमान लगाउन सक्नुहुन्छ कि उसले के भन्दैछ भनेर। त्यसैले यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला र शब्दहरूलाई मेमोराइज गर्नुहोला है त। आउनुहोस् सुरु गरौँ आजको video. Let's get start our today's video. हाम्रो पहिलो वर्ड रहेको छ टेबल। टेबलको नेपाली अर्थ हुन्छ टेबल अथवा तालिका। टेबल अथवा तालिका। बुक टेबलको माथि छ भन्छन् नि हैन। अर्को चाहिँ टाइम टेबल भन, समय तालिका भन हैन। टेबलको तालिका पनि हुन्छ र टेबललाई टेबल पनि भनिन्छ। अर्को छ टेल, TAIL tail. टेलको नेपाली अर्थ हुन्छ पुच्छर। टेल पुच्छर। अर्को छ टेक, TAKE take. टेकको नेपाली अर्थ हुन्छ लिनु। टेक लिनु, टेक it भन्छन् नि हैन, यो ल्याऊ, टेक it. Take भनेको लिनु। ट्यालेन्ट, TALENT talent. ट्यालेन्टको नेपाली अर्थ हुन्छ प्रतिभा। ट्यालेन्ट प्रतिभा। यो ट्रेनिङ पछि नयाँ ट्यालेन्टहरू जन्मिन्छन् भन्छन् नि हैन, नयाँ प्रतिभाहरू जन्मिन्छन्। अर्को छ टक, TALK talk. टकको नेपाली अर्थ हुन्छ कुरा गर्नु। टक कुरा गर्नु, टल्क नपढ्नु होला, यसलाई चाहिँ टक भनेर पढ्नु होला। टक भनेको कुराकानी गर्नु। टक विथ मी हैन, मसँग कुराकानी गर, टक। टल, TALL टल। टलको नेपाली अर्थ हुन्छ अग्लो। टल अग्लो। ट्याङ्क, TANK tank. ट्याङ्कको नेपाली अर्थ हुन्छ ट्याङ्की अथवा पानी राख्ने भाँडो। ट्याङ्क ट्याङ्की अथवा पानी राख्ने भाँडो। ट्याप, TAP tap. ट्यापको नेपाली अर्थ हुन्छ धारा अथवा पाइपको टुटी। ट्याप धारा अथवा पाइपको टुटी। टार्गेट, TARGET target. टार्गेटको नेपाली अर्थ हुन्छ लक्ष्य। टार्गेट लक्ष्य। मैले इङ्ग्लिस सिक्ने टार्गेट लिएको छु भन्छन् नि हैन, मैले इङ्ग्लिस सिक्ने लक्ष्य लिएको छु। अर्को छ टास्क, TASK task. टास्कको नेपाली अर्थ हुन्छ काम। टास्क काम। मैले यो टास्क भ्याउनु छ आज भन्छन् नि हैन, काम भ्याउनु छ, task. Test, TASTE test. टेस्टको नेपाली अर्थ हुन्छ स्वाद। टेस्ट स्वाद। ट्याक्स, TAX tax. ट्याक्सको नेपाली अर्थ हुन्छ कर। ट्याक्स कर, ट्याक्स बुझाउने भन्छन् नि हैन। टी, TEA T. टीको नेपाली अर्थ हुन्छ चिया। टी चिया। टिच, TEACH teach. टिचको नेपाली अर्थ हुन्छ सिकाउनु अथवा पढाउनु। टिच सिकाउनु अथवा पढाउनु। राम टिच टु मी हैन, रामले मलाई पढाउँछ अथवा सिकाउँछ भन्छन् नि हैन। अर्को छ टिचर, TEACHER teacher. टिचरको नेपाली अर्थ हुन्छ शिक्षक अथवा शिक्षिका, टिचर। अर्को छ टिम, TEAM team. टिमको नेपाली अर्थ हुन्छ टोली। टिम टोली। टियर, TEAR tear. टियरको नेपाली अर्थ हुन्छ आँसु अथवा च्यात्नु। टियर आँसु अथवा च्यात्नु। यो भर्बको फर्ममा टियर आयो भने चाहिँ च्यात्नु हुन्छ हैन। आँसु भनेको चाहिँ नाउन भयो एउटा, टियर भनेको चाहिँ आँसु पनि हुन्छ, च्यात्नु पनि हुन्छ है त। टेक्नोलोजी, TECHNOLOGY, technology. टेक्नोलोजीको नेपाली अर्थ हुन्छ प्रविधि। टेक्नोलोजी प्रविधि। अहिले एआई टेक्नोलोजी एकदमै बढिरहेको छ भन्छन् नि हैन, टेक्नोलोजी भनेको प्रविधि। टेक्निक, TECHNIQUE, technique. टेक्निकको नेपाली अर्थ हुन्छ तरिका। टेक्निक तरिका। यसको टेक्निक चाहिँ राम्रो लाग्यो मलाई, यसको तरिका राम्रो लाग्यो भन्छन् नि हैन। टिन, TEEN, tin. टिनको नेपाली अर्थ हुन्छ किशोर। टिन किशोर। टिनेजरका ग्रुपहरूलाई ज्ञानको धेरै आवश्यकता हुन्छ भन्छन् नि हैन। टिन किशोर। टेलिस्कोप, TELESCOP, telescope. टेलिस्कोपको नेपाली अर्थ हुन्छ दूरबीन। टेलिस्कोप दूरबीन। टेल, TELL, tail. टेलको नेपाली अर्थ हुन्छ भन्नु अथवा बताउनु। टेल भन्नु अथवा बताउनु। टेल मी मलाई भन भन्छन् नि हैन। टेल भनेको भन्नु अथवा बताउनु। टेम्परेचर, TEMPERATURE, temperature. टेम्परेचरको नेपाली अर्थ हुन्छ तापक्रम। टेम्परेचर तापक्रम। आज टेम्परेचर चाहिँ 29 डिग्री सेल्सियस पुग्यो भन्छन् नि हैन, तापक्रम टेम्परेचर। Temporary, TEMPORARY, temporary. Temporary भनेको अस्थायी। टेम्पोररी अस्थायी। एउटा चाहिँ पर्मानेन्ट हुन्छ, पर्मानेन्ट भनेको स्थायी र टेम्पोररी भनेको चाहिँ अस्थायी, जुन चाहिँ थाहै हुँदैन हैन, त्यस्तोलाई हामी टेम्पोररी भन्छौँ। अर्को छ टेन्सन, TENSION, tension. टेन्सनको नेपाली अर्थ हुन्छ तनाव। टेन्सन तनाव। टेन्सन लिनु हुँदैन हैन, टेन्सन लेने का नहीं देने का हैन, टेन्सन चाहिँ लिने पनि हैन, अरूलाई दिने पनि हैन है त। टेन्सन भनेको तनाव। टेन्ट, TENT, tent. टेन्टको नेपाली अर्थ हुन्छ पाल। टेन्ट पाल। टेन्टमा बसिरहेछन् भन्छन् नि हैन, पाल टाँगेर बसिरहेछन्, tent. Temple, TEMPLE, temple. टेम्पलको नेपाली अर्थ हुन्छ मन्दिर। टेम्पल मन्दिर। टर्म, TERM, term. टर्मको नेपाली अर्थ हुन्छ अवधारणा अथवा अवधि। टर्म अवधारणा अथवा अवधि। मेरो अहिले सर्ट टर्म गोल चाहिँ इङ्ग्लिस सिक्नु छ र मेरो लङ टर्म गोल चाहिँ कुनै कम्पनीमा इन्टरभ्यू पास गर्नु छ भन्छन् नि हैन। टर्म भनेको अवधि हैन। अर्को छ टर्म्स, TERMS, terms. टर्म्सको नेपाली अर्थ हुन्छ शर्तहरू। टर्म्स शर्तहरू, टर्म्स एन्ड कन्डिसन भनेर आइरहेको हुन्छ नि हैन, टर्म्स एन्ड कन्डिसन शर्तहरू। टेरिबल, TERRIBLE, terrible. टेरिबलको नेपाली अर्थ हुन्छ भयानक। टेरिबल भयानक। टेररर, TERROR, terror. टेररको नेपाली अर्थ हुन्छ आतङ्क। टेररर आतङ्क। टेररिस्ट, TERRORIST, terrorist. टेररिस्टको नेपाली अर्थ हुन्छ आतङ्ककारी। टेररिस्ट आतङ्ककारी। टेस्ट, TEST, test. टेस्टको नेपाली अर्थ हुन्छ परीक्षा। टेस्ट परीक्षा। आज हाम्रो टेस्ट हुँदैछ भन्छन् नि हैन, परीक्षा हुँदैछ। टेक्स्ट, TEXT, text. टेक्स्टको नेपाली अर्थ हुन्छ पाठ अथवा सन्देश। टेक्स्ट पाठ अथवा सन्देश। टेक्स्ट पठाऊ भन्छन् नि हैन, सन्देश पठाऊ, टेक्स्ट। Than, THAN, than. ध्यानको नेपाली अर्थ हुन्छ भन्दा। ध्यान भन्दा। Thank, THANK, thank. थ्याङ्कको नेपाली अर्थ हुन्छ धन्यवाद दिनु। Thank धन्यवाद दिनु। That, THAT, that. द्याटको नेपाली अर्थ हुन्छ त्यो। द्याट त्यो। दिस भनेको चाहिँ यो नजिकको चिजलाई हामी दिसले सङ्केत गर्छौँ हैन। द्याट भनेको चाहिँ पारीको चिज छ भने हामीले द्याटले सङ्केत गर्छौँ।
This, that, these, those कति बेला युज गर्ने भनेर मैले भिडियो बनाएको छु। तपाईले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यही च्यानलमा गएर तपाईले हेर्नुहोला है त। अर्को छ there, THEIR there. देयरको नेपाली अर्थ हुन्छ तिनीहरूको अथवा उनीहरूको। देयर तिनीहरूको अथवा उनीहरूको। देम, THEM them. देमको नेपाली अर्थ हुन्छ तिनीहरूलाई अथवा उनीहरूलाई। देम तिनीहरूलाई अथवा उनीहरूलाई। Then, THEN then. देनको नेपाली अर्थ हुन्छ त्यसपछि अथवा त्यसबेला। Then त्यसपछि अथवा त्यसबेला। There, THERE there. देयरको नेपाली अर्थ हुन्छ त्यहाँ। देयर त्यहाँ। म यो THERE there र THEIR दियरमा चाहिँ धेरै कन्फ्युज हुन्थेँ क्या पहिला हैन। दुईटा ई आयो भने चाहिँ त्यहाँ भनेर सम्झिन्थेँ मैले चाहिँ। तपाईले पनि यस्तै सम्झिनु होला, कन्फ्युज नहुनु होला है त। अर्को चाहिँ these. दिजको नेपाली अर्थ हुन्छ यी अथवा यिनी। These यी अथवा यिनी। They, THEY they. देखो नेपाली अर्थ हुन्छ तिनीहरू। दे तिनीहरू। थ्योरी, THEORY theory. थ्योरीको नेपाली अर्थ हुन्छ सिद्धान्त। थ्योरी सिद्धान्त। थिक, THICK thick. थिकको नेपाली अर्थ हुन्छ बाक्लो। थिक बाक्लो। थिन, THIN thin. थिनको नेपाली अर्थ हुन्छ पातलो। थिन पातलो। थिक भनेको बाक्लो, थिन भनेको चाहिँ पातलो है त। थिङ, THING thing. थिङको नेपाली अर्थ हुन्छ वस्तु अथवा कुरा। वस्तु अथवा कुरा। Thing. Think, THINK think. थिङ्कको नेपाली अर्थ हुन्छ सोच्नु। थिङ्क सोच्नु। थर्ड, THIRD third. थर्डको नेपाली अर्थ हुन्छ तेस्रो। थर्ड तेस्रो। सेकेन्ड भनेको दोस्रो हैन, थर्ड भनेको चाहिँ तेस्रो। थर्स्टी, THIRSTY thirsty. थर्स्टीको नेपाली अर्थ हुन्छ तिर्खाएको। थर्स्टी तिर्खाएको। हामीलाई पानी प्यास लागेको बेला I am thirsty हैन, म तिर्खाएको छु भन्छन् नि हैन। This, THIS this. दिसको नेपाली अर्थ हुन्छ यो। This यो। Those, THOSE those. दोजको नेपाली अर्थ हुन्छ ती अथवा तिनीहरू। Those ती अथवा तिनीहरू। दो, THOUGH दो। दोको नेपाली अर्थ हुन्छ यद्यपि अथवा तापनि। दो यद्यपि अथवा तापनि। थट, THOUGHT thought. थटको नेपाली अर्थ हुन्छ विचार अथवा सोच विचार। थट विचार अथवा सोच विचार। मेरो दिमागमा एउटा थट चलिरहेको छ भन्छ नि हैन, विचार चलिरहेको छ। थट भनेको विचार अथवा सोच विचार। थ्रेट, THREAT threat. थ्रेटको नेपाली अर्थ हुन्छ खतरा अथवा धम्की। थ्रेट खतरा अथवा धम्की। मलाई मेलमा थ्रेट आइरहेको छ भन्छन् नि हैन, धम्की आइरहेको छ अथवा खतरा। थ्रु, THROUGH through. थ्रुको नेपाली अर्थ हुन्छ मार्फत। थ्रु मार्फत। यो पैसा मेरो थ्रुबाट जाँदैछ हैन, मेरो मार्फतबाट जाँदैछ भन्छन् नि। थ्रु भनेको मार्फत। थ्रो, THROW throw. थ्रोको नेपाली अर्थ हुन्छ फ्याँक्नु। थ्रो फ्याँक्नु। दस, THUS दस। दसको नेपाली अर्थ हुन्छ यसरी। दस यसरी। टाई, TIE tie. टाईको नेपाली अर्थ हुन्छ बाँध्नु अथवा टाई, टाई बाँध्नु अथवा टाई। टाइट, TIGHT tight. टाइटको नेपाली अर्थ हुन्छ कसिलो। टाइट कसिलो, यो त टाइटली बाँधिएको छ भन्छ नि हैन, कसिलो गरी बाँधिएको छ, tight. Time, TIME time. टाइमको नेपाली अर्थ हुन्छ समय। टाइम समय, हामीले टाइम वेस्ट गर्नु हुँदैन हैन, समयको महत्त्व धेरै छ, समय फर्केर आउँदैन भन्छन् नि हैन। टाइम भनेको समय। टायर्ड, TIRED tired. टायर्डको नेपाली अर्थ हुन्छ थाकेको। टायर्ड थाकेको। I am tired, म थाकेको छु भन्छन् नि हैन। टायर्ड थाकेको। टाइटल, TITLE title. टाइटलको नेपाली अर्थ हुन्छ शीर्षक। टाइटल शीर्षक। यो फिल्मको टाइटल के हो हैन, शीर्षक के हो भन्छन् नि। टु, TO to. टुको नेपाली अर्थ हुन्छ तर्फ अथवा लाई, र यसको अरू पनि मिनिङ हुन्छ। हामीले टाइम भन्नलाई चाहिँ सम्म भन्छौँ हैन, 9 to 5, 9 देखि 5 सम्म। अनि त्यसपछि तर्फ, he is going to market हैन, मार्केटतर्फ गइरहेको छ ऊ चाहिँ। यसको चाहिँ अरू पनि मिनिङ हुन्छ। टु भनेको तर्फ र लाई मेनली युज हुन्छ, त्यसैले चाहिँ मैले चाहिँ यहाँ तर्फ र लाईलाई राखेको छु है त। टुडे, TODAY today. टुडेको नेपाली अर्थ हुन्छ आज। टुडे आज। टुगेदर, TOGETHER together. टुगेदरको नेपाली अर्थ हुन्छ सँगै। टुगेदर सँगै। Let's go together, सँगै जाउँ भन्छन् नि हैन। Let's go together, सँगै जाउँ। टुगेदर भनेको सँगै। टोमाटो, TOMATO tomato. टोमाटोको नेपाली अर्थ हुन्छ गोलभेडा। टोमाटो गोलभेडा, हामीले टमाटर भन्छौँ हैन, गोलभेडा। टमाटो भनेको गोलभेडा। टोयलेट, TOILET toilet. टोयलेटको नेपाली अर्थ हुन्छ शौचालय। टोयलेट शौचालय। टुमोरो, TOMORROW tomorrow. टुमोरोको नेपाली अर्थ हुन्छ भोलि। टुमोरो भोलि। यसको प्रोनाउन्सिएसन चाहिँ टुमारो भनेर नभन्नु होला है, टुमोरो भन्नु होला। टुमोरो भनेको भोलि। टोन, TONE tone. टोनको नेपाली अर्थ हुन्छ स्वर अथवा ध्वनि। टोन स्वर अथवा ध्वनि। यो मोबाइलको रिङटोन कति राम्रो भन्छन् नि हैन, यसको स्वर अथवा ध्वनि कति राम्रो। टङ, TONGUE tongue. टङको नेपाली अर्थ हुन्छ जिब्रो। टङ जिब्रो। टु, TOO to. टुको नेपाली अर्थ हुन्छ पनि अथवा धेरै। टु पनि अथवा धेरै। टु मच भन्छन् नि हैन, धेरै हैन। टु एक्सपेन्सिभ भन्छन् नि हैन, धेरै महँगो। टु भनेको धेरै अथवा पनि पनि हुन्छ यसको। अर्को छ टुल, TOOL tool. टुलको नेपाली अर्थ हुन्छ उपकरण। टुल उपकरण। टुथ, TOOTH tooth. टुथको नेपाली अर्थ हुन्छ दाँत। टुथ दाँत। टुथ भनेको चाहिँ सिङ्गुलर हो है, हामीले चाहिँ एउटा दाँतलाई चाहिँ टुथ भन्छौँ र हाम्रो पुरै दाँतलाई चाहिँ तिथ भन्छौँ है त। तिथ भनेको प्लुरल, सिङ्गुलर र प्लुरल। यदि तपाईहरूले सिङ्गुलर र प्लुरलको भिडियो हेर्नुभएको छैन भने यो च्यानलमा गएर हेर्नुहोला, त्यहाँ मैले सिङ्गुलरबाट प्लुरल गराउने डिफ्रेन्ट रुलहरू भनेको छु, त्यहाँबाट हेर्नुहोला है त। टप, TOP top. टपको नेपाली अर्थ हुन्छ माथि अथवा शीर्ष। टप माथि अथवा शीर्ष। एउटा टप हुन्छ एउटा डाउन हुन्छ हैन। टप भनेको माथि, डाउन भनेको तल। अर्को चाहिँ शीर्ष, यो चाहिँ टप पोजिसनमा पुग्यो भन्छ नि हैन, शीर्ष स्थानमा पुग्यो top. Topic, TOPIC topic. टपिकको नेपाली अर्थ हुन्छ विषयवस्तु। टपिक विषयवस्तु। आजको मेरो भाषणको टपिक के छ भन्छन् नि हैन, टपिक भनेको विषयवस्तु। टोटल, TOTAL total. टोटलको नेपाली अर्थ हुन्छ जम्मा। टोटल जम्मा। टच, TOUCH, touch. टचको नेपाली अर्थ हुन्छ छुनु अथवा स्पर्श। टच, छुनु अथवा स्पर्श। Don't touch me भन्छन् नि हैन, मलाई नछौ, don't touch me. Tough, TOUGH, tough. टफको नेपाली अर्थ हुन्छ कठिन। टफ, कठिन। आजको क्वेसन कति टफ हो नि हैन भन्छन् नि, टफ भनेको कठिन। टुर, TOUR, tour. टुरको नेपाली अर्थ हुन्छ भ्रमण। टुर, भ्रमण। यो जाडोको बिदामा हामी टुर जानुपर्छ भन्छन् नि हैन, भ्रमण जानुपर्छ। टुरिस्ट, TOURIST, tourist. टुरिस्टको नेपाली अर्थ हुन्छ पर्यटक। टुरिस्ट, पर्यटक। टुर्नामेन्ट, TOURNAMENT, tournament. टुर्नामेन्टको नेपाली अर्थ हुन्छ प्रतियोगिता। टुर्नामेन्ट, प्रतियोगिता। टुवार्ड, TOWARD, toward. टुवार्डको नेपाली अर्थ हुन्छ तर्फ अथवा तिर। तर्फ अथवा तिर, toward. Town, TOWN, town. टाउनको नेपाली अर्थ हुन्छ सहर। टाउन, सहर। सिटीलाई पनि सहर भन्छन्, टाउनलाई पनि सहर भन्छन् है त। टोय, TOY, toy. टोयको नेपाली अर्थ हुन्छ खेलौना। टोय, खेलौना। ट्र्याक, TRACK, track. ट्र्याकको नेपाली अर्थ हुन्छ ट्र्याक अथवा बाटो। ट्र्याक अथवा बाटो। रेलको ट्र्याक हैन, बस हिँड्ने ट्र्याक, बाटो। हामीले चाहिँ ट्र्याकलाई बाटो अथवा ट्र्याक भन्छौँ है त। ट्रेड, TRAD, trade. ट्रेडको नेपाली अर्थ हुन्छ व्यापार। ट्रेड, व्यापार। ट्रेडिसनल, TRADITIONAL, traditional. ट्रेडिसनलको नेपाली अर्थ हुन्छ परम्परागत। ट्रेडिसनल, परम्परागत। ट्रेन, TRAIN, train. ट्रेनको नेपाली अर्थ हुन्छ rail. Train, rail. Training, TRAINING, training. ट्रेनिङको नेपाली अर्थ हुन्छ तालिम। ट्रेनिङ, तालिम। ट्रान्सफर, TRANSFER, transfer. ट्रान्सफरको नेपाली अर्थ हुन्छ स्थानान्तरण अथवा सार्नु। ट्रान्सफर, स्थानान्तरण अथवा सार्नु। मलाई यो फाइल ट्रान्सफर गरिदेऊ न हैन, तिमीसँग भएको फाइल चाहिँ मलाई सारिदेऊ न हैन, मलाई पनि देऊ न, ट्रान्सफर गरिदेऊ न हैन। अथवा मलाई चाहिँ यो कलेज मन परेन, म चाहिँ ट्रान्सफर गरेर अर्को कलेजमा जान्छु भन्छन् नि हैन, स्थानान्तरण गर्छु, transfer. Translate, TRANSLAT, translate. ट्रान्सलेटको नेपाली अर्थ हुन्छ अनुवाद। ट्रान्सलेट, अनुवाद। मलाई नेपालीबाट इङ्ग्लिस ट्रान्सलेट गर्न सिक्नु छ हैन, अनुवाद गर्न सिक्नु छ भन्छन् नि। ट्राभल, TRAVEL, travel. ट्राभलको नेपाली अर्थ हुन्छ यात्रा गर्नु। ट्राभल, यात्रा गर्नु। ट्री, TREE, tree. ट्रीको नेपाली अर्थ हुन्छ रुख। ट्री, रुख। ट्रेन्ड, TREND, trend. ट्रेन्डको नेपाली अर्थ हुन्छ प्रवृत्ति। ट्रेन्ड, प्रवृत्ति। ट्रायल, TRAIL, trial. ट्रायलको नेपाली अर्थ हुन्छ जाँच अथवा परीक्षण। ट्रायल, जाँच अथवा परीक्षण। म चाहिँ बाइकको ट्रायल दिन जाँदैछु भन्छ नि हैन, परीक्षण दिन जाँदैछु अथवा जाँच दिन जाँदैछु। अथवा तपाईलाई चाहिँ कुनै सफ्टवेयर चाहिँ ट्रायलको लागि दिइरहेको हुन्छ नि, तपाईले चलाउनुहोस् अनि तपाईले मन पर्यो भने हामीलाई पैसा पे गर्नुहोस्, ट्रायल गर्नुहोस् हैन। ट्रिप, TRIP, trip. ट्रिपको नेपाली अर्थ हुन्छ यात्रा। ट्रिप, यात्रा। हामी 7 दिनको ट्रिपमा बाहिर जाँदैछौँ हैन, 7 दिनको यात्रामा बाहिर जाँदैछौँ। ट्रबल, TROUBLE, trouble. ट्रबलको नेपाली अर्थ हुन्छ समस्या अथवा झन्झट। ट्रबल, समस्या अथवा झन्झट। ट्रु, TRUE, true. ट्रुको नेपाली अर्थ हुन्छ साँचो। ट्रु, साँचो। फल्स भनेको चाहिँ झुटो, ट्रु भनेको चाहिँ साँचो है त। ट्रस्ट, TRUST, trust. ट्रस्टको नेपाली अर्थ हुन्छ विश्वास गर्नु। ट्रस्ट, विश्वास गर्नु। ट्रस्ट मी भन्छ नि हैन, मलाई विश्वास गर। ट्रस्ट भनेको विश्वास गर्नु। ट्रुथ, TRUTH, truth. ट्रुथको नेपाली अर्थ हुन्छ सत्यता। Truth. Try, TRY, try. ट्राईको नेपाली अर्थ हुन्छ प्रयास गर्नु। ट्राई, प्रयास गर्नु। ट्राई it, यसलाई प्रयास गर भन्छ नि हैन। ट्युब, TUBE, tube. ट्युबको नेपाली अर्थ हुन्छ नली अथवा ट्युब। नली अथवा tube. Turn, TURN, turn. टर्नको नेपाली अर्थ हुन्छ मोड्नु अथवा मोडिनु। टर्न, मोड्नु अथवा मोडिनु। टर्न लेफ्ट, बायाँ मोड। टर्न राइट, दायाँ मोड हैन। ट्वाइस, TWICE, twice. ट्वाइसको नेपाली अर्थ हुन्छ दुई पटक। ट्वाइस, दुई पटक। ट्विन, TWIN, twin. ट्विनको नेपाली अर्थ हुन्छ जुम्ल्याहा। ट्विन, जुम्ल्याहा। टाइप, TYPE, type. टाइपको नेपाली अर्थ हुन्छ प्रकार अथवा टाइप गर्नु। टाइप, प्रकार अथवा टाइप गर्नु। What type of color do you need, हैन, तिमीलाई कुन प्रकारको कलर मनपर्छ भनेर एउटा भन्न सक्छौँ। अनि अर्को चाहिँ टाइप it, यसलाई टाइप गर हैन, कम्प्युटरमा टाइप गर्नुलाई पनि टाइप भन्छ नि त हैन। अर्को छ टिपिकल, TYPICAL, typical. टिपिकलको नेपाली अर्थ हुन्छ सामान्य अथवा विशिष्ट। टिपिकल, सामान्य अथवा विशिष्ट। यिनै थिए आजका 100 प्लस टीबाट स्टार्ट भएका वर्ड मिनिङहरू। I hope तपाईँले धेरै कुराहरू सिक्नुभएको होला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि keep learning and keep speaking.